सकेसम्म मैले नानीलाई अझै पनि 10 वर्ष बिहा गर्न दिन्न जस्तो मेरो सोच होइन। अझै पनि मैले नानुलाई धेरै भर्खरै खुड्किलो मात्रै चढेकी छिन्, यिनले गर्नुपर्ने कामहरू सिक्नुपर्ने कुराहरू धेरै छन्।
मलाई चाहिँ मम्मीले सिकाउँदा सिकाउँदा चाहिँ अरूले त्यो रेकर्डिस्टहरूले नि हामी यहाँ बसिरहेको छौँ त भन्नुहुन्छ नि त होइन स्टुडियोहरूमा त धेरै। मैले त्यस्तै गाली एकचोटि चाहिँ खाएको छु है।
एकदमै
मलाई चाहिँ एकदमै रिस उठ्छ। मम्मीलाई चाहिँ कसैले केही नभन्नु, जे भने नि म
यो बिहा भनेर कोही पनि नझुक्किदिनु होला।
कमी कमजोरी
हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू, हामीले त्यस्तै खालको रोल पाएका छौँ जसै जमुना सिरियलमा होइन।
होइन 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 हो,
यिनीहरू रियाको आमा छोरी चाहिँ एकदमै ठुलो पल्टेका छन्, जहाँ बोलाए पनि आउँदैनन् भन्नुहुँदो रहेछ होइन, अरूको कुरा सुनेर सुनाउने
उसले गर्दाखेरि यो
होइन, त्यस्तो
मान्छे
पढाइले गर्दा हो।
हाम्रो बाध्यता समस्या पढाइ छ।
नि अनि सुन्नु न भन्नुहुँदो रहेछ। र अनि उहाँहरूले पनि हामीले धेरैको मुखबाट सुन्यौँ होइन, अनि त्यो मान्छेहरूले त्यसरी भड्काउने काम चाहिँ नगरिदिनु होला। हामीलाई चाहिँ बरु
शरीरमा एक मुठी सास जहिलेसम्म रहन्छ तहिलेसम्म म एकदमै उनको गार्जेनै भएर हिँड्छु। उनलाई परेका दुःखहरू, हरेक दुःखहरू सबै मै बोक्छु।
लाल पछ्यौरी मायाले ओढेको रहेछ, मलाई रुनलाई छोडेको पछ्यौरी छुट्यो, त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो।
हे रातो घुम्टो ओढाको शिरमाथि, त्यही सम्झेर पिर भयो पिरमाथि गलबन्दी छुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो।
सासू ससुराले कतिको माया गर्नुभएको छ यसपालिको एपिसोडमा?
जसै
एपिसोडमा
माया गर्नुभएको छ अहिले माया गर्नु छ, पछि के हो भन्छ थाहा छैन।
अब यो मम्मीले सिकाउँदा सिकाउँदा अरूले सिकाएर यो भन यो भन त्यो ठिक भएन हुन्छ नि त, त्यो भागा हुँदै भएन, यही भन मम्मीले भनेको राइट हुँदा हुँदा नि कति चाहिँ आफ्नै नेम फेम ठुलो गर्न खोज्नुहुन्छ है, त्यो चाहिँ मलाई मन पर्दैन।
एकदमै ल ठिक छ,
मम्मीलाई चाहिँ मैले कहिले पनि जित्दिनँ, मम्मीको ठाउँमा मम्मी हुनुहुन्छ।
मेरो त हराइसकेको, लुकिसकेको, गुमिसकेको इच्छा रहरहरू, कला गला प्रतिभाहरू थिए होइन, तर मैले त्यसरी देखाउन पाएँ। मैले अहिले आएर हजुरहरूको साथ सपोर्टले देखाउन पाउँदा म अत्यन्तै खुसी थिएँ।
चाड आउँदाखेरि मेला पर्ने, अनि मेला परेपछि मम्मीलाई बोलाउने, मम्मी फेरि अरू केही चाहिँदैन, गाउन पाएपछि बिरामी भएको मान्छे सुतेको ज्वरो आएको मान्छे पनि उठेर हिँड्नुहुन्छ।
जोर गोठेर त हुनुहुन्छ।
अनि गाउन जाने।
रिया खड्काको विवाह भयो भनेर धेरै दर्शक श्रोताहरू चाहिँ अन्यलमा पर्दाखेरि चाहिँ कतिको चाहिँ तपाईँलाई चाहिँ जस्तै यो वास्तविक हो कि जस्तो लाएर कतिको दुःख लाग्थ्यो?
होइन, त्यो कुराहरू वास्तविक कुनै पनि हुँदै होइन र अझै पनि 10 वर्ष हुँदैन।
तर हो कि जस्तो पनि कहिलेकाहीँ अनुभव भयो कि नै
यो वास्तविक विवाह भनेको अझै 10 वर्ष हुँदैन होइन। मैले अब ठोकेर भनिदिएँ, यस्तो होला, यस्तो गरौँला, नानीले मैले भनेका सबै कुराहरू, मैले भनेका जे भन्यो त्यही कामहरू गर्न, अभिनयहरू गर्न, गाउन, नाच्न सक्लिन् जस्तो सोचेकै थिइनँ। टिकटक भन्ने चिज के हो, खालि यस्तो मात्रै गर्ने हजुर भन्ने सोच्थेँ।
जस्तो लाग्थ्यो, अहिले चाहिँ यस्तो हुनुभयो।
अनि म मोबाइल खोसिदिन्थेँ कहिले, त पढ्दै नपढ्ने होइन, खालि मोबाइल मात्र समाउने भन्ने गाली पनि त्यस्तै गर्थेँ। मोबाइल खोसिदिन्थेँ, कहिले दराजमा राखिदिन्थेँ, कहिले बिस्तारा मुनि राखिदिन्थेँ। तर आज त्यो गर्नु नै मेरो गलत रहेछ।
लाइफ टाइममा मैले सबभन्दा धेरै र एकदमै निस्वार्थ माया पाएको भनेको मेरो मम्मीको र हजुरआमाको मात्रै हो, नत्र आफ्नै परिवारबाट पनि धेरैको माया चाहिँ मायामा चाहिँ स्वार्थ देखिन्छ, देखिरहेको पनि छु मैले।
म एकदमै खुसी छु, किनभने मेरो गुम्सिएको प्रतिभाहरू थिए, पीडाहरू थिए होइन, अब धेरै कुराहरू थिए, सबैले देखिसक्नुभयो, सुनिसक्नुभयो। अहिले आएर हामी यसरी फेरिँदै आयौँ, अब आफ्नो कामहरूमा निरन्तरता दिँदै आयौँ। कहाँ कहाँबाट देश विदेशबाट पनि फोन गरेर रति छोरी त बिहा गरिदिन्छस् है तैँले त भन्नुहुन्छ। होइन नि, सिरियल हो भन्छु म, झस्याङ्ग हुन्छु कि त्यतिखेर। किनभने बरु निरन्तरता हामीले काम पाउनु ठुलो कुरा हो होइन।
ओहो,
ठुलो भाग खोजेर थन्किएर बस्नु भनेको मलाई ठुलो लाग्दैन।
आमा छोरी दुवैजनालाई
नमस्ते,
नमस्ते, thank you.
के छ र दिदी खबर?
ठिक छ आजसम्म, हजुरहरूको?
हाम्रो पनि ठिकै छ। लामो समयपछि काठमाडौँ आउनु भएको होइन त?
हजुर, अहिले किनभने अलिकति लामो समय ग्याप भएको छ नानु स्कुल भएको कारणले। अनि अहिले फेरि हामी लगत्तै एउटा कार्यक्रम भनेर आएको, फेरि धेरै कार्यक्रम भ्याइयो भ्याउन त।
धेरै कार्यक्रम भयो है।
हजुर, अनि हामीले
रिया नानीको के छ?
ठिकै छ,
ठिकै छ है। लामो समयपछि काठमाडौँ आउँदाखेरि कस्तो भइरहेछ अनुभव? थोरै
खुसी लाग्छ एकदमै।
खुसी लाग्छ है। आज आफ्नै होइन त सुटिङ, आफ्नै च्यानलबाट?
हजुर आज आफ्नै च्यानलबाट हाम्रो आमा छोरी अफिसियली युट्युब च्यानल रति रिया लाइभ दोरी भनेर च्यानल खोलेका छौँ भर्खर भर्खर मात्रै। अब यो च्यानलबाट हामीले निरन्तर त आफ्नो सुख दुःखको अब कहिले विभिन्न कलाकारहरूको प्रस्तुतिहरू राखेर हामीले अब निरन्तर त यो युट्युब चलाउने सुरुवात भर्खर भर्खर गरेका छौँ। फर्स्टचोटि आउँदा पनि गरेर गएका थियौँ, 8 भाग गरेर गएका थियौँ। त्यो अस्ति यो महिनाको 15 गतेबाट भ्याइएको छ। अनि त्यसै कारणले अब 15 दिनको एउटा एउटा गरेर हालौँ भन्ने हिसाबले पनि फेरि आज पनि 8-9 भाग गरिएको छ। अब महिनामा दुईटाको दरले राख्छौँ, किनभने हामी छिटो छिटो राख्नको लागि नानु होस्टेल छिन् अहिले, नानीले अब स्कुलबाट ननिस्किसम्म हामी छिटो छिटो यता काठमाडौँ आउन अलिकति हजुर असहज छ।
असहज हुन्छ,
त्यो कारणले आज भाइहरूलाई एकदम रिक्वेस्ट गरेर 9 भाग गरेका छौँ आज र एकदमै खुसी लागेको छ। सबैजना मानिदिनु भयो, बसिदिनु भयो, हामीले भने जति भनेको भन्दा नि अझ बढी एपिसोडहरू गरिदिनु भयो। एकदमै खुसी छौँ, आभारी छौँ।
खुसी हुनुहुन्छ, ठिक छ।
हजुर
अनि रिया नानीलाई कतिको खुसी लाग्छ जुन अब जुन विशेष गरी मिडियामा सँगसँगै साङ्गीतिक फिल्ममा नआउनुभन्दा पहिला त साङ्गीतिक फिल्ममा लाग्न पाए हुन्थ्यो, एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने धेरै कुराकानीहरू आउँथे नि, जुन अहिले त आफ्नै च्यानलबाट पनि जुन आफै आमा छोरीले नै गाएका गीतहरू चाहिँ प्रस्तुत गर्दै गर्दा कतिको खुसी लाग्छ?
एकदमै खुसी लाग्छ। हामीले चाहिँ भर्खर भर्खर आफ्नै युट्युब च्यानल खोलेका छौँ है। आफ्नो कला आफ्नै च्यानलमा पनि देखाउँ होइन। अन्त देखिने भन्दा अलि छुट्टै नै देखिन सक्छ कहिलेकाहीँ। हाम्रो आफ्नै युट्युब च्यानलमा हामीले दोहोरी मात्रै नभएर पछि पछि यदि दोहोरी गर्न पाइएन भने पनि पछि पछि हामी घरमै बसेको भ्लगहरू पनि बनाएर हाल्ने। खास गरी मैले भ्लग बनाउने भनेर च्यानल खोलेको थिएँ, अनि त्यसमा चाहिँ सब्सक्राइबर पुग्नु भएको थियो धेरै नै। अनि त्यसमा चाहिँ मैले टिकटकहरू पनि हालेको थिएँ। अनि पछि फेरि सबैले लाइभ आफ्नै लाइभ दोहोरी गर्नु, गाउन सजिलो हुन्छ, आफ्नै लाइभ दोहोरी गर्नु राम्रो हुन्छ भन्नुभयो सबैजनाले। गीतहरू आफ्नै च्यानल खोल्नु राम्रो हुन्छ, पछि आफैले गाएको गीतहरू नि हाल्न पाइन्छ भनेर धेरैले सल्लाह दिनुभयो र हामीले आफ्नै च्यानल खोलेका छौँ।
धेरैले सल्लाह दिनुभयो र गर्नुभयो,
सबैजनाले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है, यो फुटेज चाहिँ कसैले पनि नहटाइदिनु होला।
कसरी पनि फाल्दैन त्यो त तपाईँ ढुक्क हुनुहोस् न,
आमा छोरी अफिसियल युट्युब च्यानल छ। युट्युब च्यानलको नाम चाहिँ आमा छोरी अफिसियल, अनि लाइभ दोहोरी चाहिँ रतिरिया लाइभ दोहोरी छ। सबैजनाले गएर एकचोटि सबै लाइभ दोहोरी हेरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु ल, ठिक छ। अनि चाहिँ जुन रिया बहिनीको खबर कस्तो छ, के छ, पढाइ कस्तो छ, अहिले चाहिँ छुट्टी भएर आउनु भएको कि कसो हो?
त्यही हो।
हजुर। अहिले चाहिँ यो फेरि तेस्रो लहरको कोरोना फैलियो भन्ने हिसाबले धेरै स्कुलहरू 15 गतेसम्म, माघको 2 गतेबाट होइन, 15 गतेसम्म बिदा थियो, त्यो कारणले आएको। तर हामी 18 गतेसम्म नै भुलिने भयो, 2-4 दिन अझै लम्बियो कार्यक्रम। हामी 12 गते आएर आज फर्किने भनेर आएको। अनि यही सिलसिलामा फेरि हाम्रो लाइभ दोहोरी गऱ्यौँ। फेरि भोलिको दिन पनि एक ठाउँमा छ, त्यो कार्यक्रम भ्याएर हामी भोलि त जसै घर फर्किन्छौँ। नानुको स्कुल चाहिँ अझै 2-3 दिन छुट्ने नै भयो, लगभग 20-21सम्म छुट्ने भयो। अब त्यस पछाडि त निरन्तर त फेरि स्कुलमै पठाइदिइहाल्छु। यहाँबाट हामी जाने बित्तिकै पोखरामा फेरि एउटा सुटिङ छ नानुको अभिसेली गीतको। अनि त्यो कारणले तिजमा पनि नानीलाई मोडलिङ खेलाउनु भएको थियो गम न्यौपाने भाइहरूले, र अहिले पनि एउटा स्याड गीत छ, नानुले नै खेल्नु पर्यो भनेर फोन गरेको गरे गर्नुभएको छ।
खास गरी 13 गते राख्नु भएको थियो त्यसको सुटिङ चाहिँ, हामी 12 गते आयौँ। अनि मलाई नै राख्ने, मलाई नै अवसर दिने भनेर चाहिँ फेरि 20 गते सार्नु भएको छ बिचरा।
कति धेरै माया गर्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ दिदी जुन अहिले चाहिँ यति धेरै माया पाउँदै गर्दा होइन, आफ्नै च्यानलबाट पनि आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न पाउँदै गर्दा, किनभने लामो समयसम्म गीत सङ्गीतमा लागिरहेको मान्छे र चाहिँ धेरै माथि र बाहिर देखिन नपाएको मान्छे होइन, लामो समयसम्म सङ्घर्ष गर्दा गर्दै पनि अहिले पछिल्लो समयमा यसरी आफ्नै च्यानलबाट आफ्नो प्रस्तुतिहरू दिँदै गर्दा र धेरै ती शुभचिन्तकहरूले चाहिँ होइन आमा छोरीलाई नै सुटिङ गराउनुपर्छ, गीत गाउन दिनुपर्छ भनेर प्रतीक्षामा यसरी बस्दै गर्दा
हजुर, म एकदमै खुसी छु, किनभने मेरो गुम्सिएको प्रतिभाहरू थिए, पीडाहरू थिए होइन, अब धेरै कुराहरू थिए, सबैले देखिसक्नुभयो, सुनिसक्नुभयो। अहिले आएर हामी यसरी फेरिँदै आयौँ, अब आफ्नो कामहरूमा निरन्तरता दिँदै आयौँ, आफ्नो बाटो नछोडिकन काम गरेको गरे गरेका छौँ। यसरी हामीले यत्रो सफलता पाउनु, यत्रो दर्शक भगवान्हरूको माया पाउनु, काम पाउनुको कारण अनि हात भनेको यसमा फेरि हजुरहरूको छ। त्यो कारणले म हजुरहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई नै दुई हात जोडेर एकदमै विनम्र अनुरोध गर्दै धन्यवाद दिँदै, एकदमै यति जति धन्यवाद दिए पनि पुग्दै पुग्दैन, तर पनि यो सबै कुरामा सफलता पाएको भनेको हजुरहरूको साथले गर्दा हो। त्यो कारणले म एकदम खुसी छु। मेरो त हराइसकेको, लुकिसकेको, गुमिसकेको इच्छा रहरहरू, कला गला प्रतिभाहरू थिए होइन, तर मैले त्यसरी देखाउन पाएँ। मैले अहिले आएर हजुरहरूको साथ सपोर्टले देखाउन पाउँदा म अत्यन्तै खुसी थिएँ। त्यसैको सिलसिलामा त्यसै पछाडि आएर अहिले फेरि लगत्तै छोरीले मेरो पेसाहरू, मेरो काम धन्दाहरू टपक्कै टिपेर झ्याप्पै अँगालेर नानुले हिँड्दिन होइन।
छोरी पनि
अनि मैले त यस्तो होला, यस्तो गरौँला, नानीले मैले भनेका सबै कुराहरू, मैले भनेका जे भन्यो त्यही कामहरू गर्न, अभिनयहरू गर्न, गाउन, नाच्न सक्लिन् जस्तो सोचेकै थिइनँ। टिकटकहरू म गरिरहेको थिइनँ होइन। यो भनेको के हो, यो टिकटक भन्ने चिज के हो, खालि यस्तो मात्रै गर्ने हजुर भन्ने सोच्थेँ।
जस्तो लाग्थ्यो, अहिले चाहिँ यस्तो हुनुभयो।
अनि म मोबाइल खोसिदिन्थेँ कहिले, तँ पढ्दै नपढ्ने होइन, खालि मोबाइल मात्र समाउने भन्ने गाली पनि त्यस्तै गर्थेँ। मोबाइल खोसिदिन्थेँ, कहिले दराजमा राखिदिन्थेँ, कहिले बिस्तारा मुनि राखिदिन्थेँ। तर आज त्यो गर्नु नै मेरो गलत रहेछ होइन। आज छोरीले यत्रो प्रतिभा देखाउन सकिन्, त्यो गर्न नदिएको भए त आज मेरो छोरी यो ठाउँसम्म पुग्न सक्ने रहन्छन् नि त।
पछि त लाग्छ पक्कै पनि हो,
हामीले एउटा टिकटकबाट पनि नानीले धेरै मोडलिङको अवसरहरू पाइन् नि त। त्यो कारणले अहिले कति अफर आएको छ, अवसर आएको छ।
सिक्ने मौका पाइयो,
अब नानीले यदि पढाइ पुरा नगरीसँग अहिले 10मा भएको कारणले होस्टेल बस्नु परेको कारणले अलिकति ओझेल पर्ने भइन्, पातालियो हामी होइन।
अलि पातलो भयो जस्तो भयो।
तर नानु होस्टेलबाट निस्किँदा बित्तिकै, एससी दिने बित्तिकै हामी लगभग सायद नानुको कलेज यतै पढाउने व्यवस्था भयो भने हजुर यतै पनि आउन सक्छौँ कलेजको लागि।
काठमाडौँतिरै
अहिले भने हामीले पोखरा छोड्न नमिलेर, नानीको पढाइ सार्न नमिलेर हामी पोखरामै छौँ।
उतैतिर हुनुहुन्छ,
त्यो कारणले हामी अलिकति पातालिन पुगेका छौँ। तर पनि हामीलाई फोन आएको, अफर आएको खण्डमा हामीले कुनै दाइ भाइहरूले, कुनै साथीहरूले होइन, हाम्रो भनेको खण्डमा नाइट गाडी चढेर भए पनि आइहाल्ने फोन गरेको खण्डमा नानीलाई अवसर दिएको, हामीलाई माया गरेको होइन, सम्मान गरेको कारणले हामी चाहिँ कसैको कुरा पनि नाइ भन्दैनौँ, आइहाल्छौँ र आफ्नो काम गर्छौँ, फेरि फर्किहाल्छौँ।
भनेको खण्डमा आइहाल्नुहुन्छ, आउनुहुन्छ, ठिक छ। हो,
काम गर्ने बेलामा काममा एकदम ध्यान दिने, पढ्ने बेलामा फेरि मोबाइलहरू सबै मसँग हुन्छ, घरमा हुन्छ, होस्टेलमा मोबाइल चलाउन पाउँदिनँ, मोबाइलहरू मैले राख्छु, नानी होस्टेल जान्छन्, म घर सम्हाल्छु।
काम भएको बेला आउनुहुन्छ, ठिक छ, एकदमै राम्रो कुरो।
हजुर
र चाहिँ रिया खड्का होइन, जुन हामी चाहिँ गएको वर्ष भनौँ न, गएको वर्ष नै हो तपाईँहरू चाहिँ यति धेरै चर्चामा आउनु थाल्नुभएको पुसबाट होइन, पुसबाट चर्चामा आउनुभयो।
हजुर हजुर, ठ्याक्कै एक वर्ष भयो।
जुन गएको वर्षको रिया खड्का र यसपालिको रिया खड्का हेर्दाखेरि थोरै व्यवहारिक भयो जस्तो पनि देखिने, अलि बढेको जुन व्यवहारिकतामा बढे जस्तो देखिने।
हजुर
जुन हामी सुरुमा पोखरा जाँदाखेरि चाहिँ ट्राउजर लाएर दगुर्नु भएको थियो, बच्चा जस्तो देखिनुहुन्थ्यो, तर अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ थोरै व्यावहारिक देखिँदै गर्दा हामीलाई पनि निकै नै खुसी लागेको छ।
एकदम हो नि।
कहिलेकाहीँ रति दिदीलाई जुन हामीहरूले लेखेकै अन्तर्वार्तामा पनि रिया खड्काको विवाह भयो भनेर धेरै दर्शक श्रोताहरू चाहिँ अन्यलमा पर्दाखेरि चाहिँ कतिको चाहिँ तपाईँलाई चाहिँ जस्तै यो वास्तविक हो कि जस्तो लाएर कतिको दुःख लाग्थ्यो,
होइन होइन, त्यो कुराहरू वास्तविक कुनै पनि हुँदै होइन र अझै पनि 10 वर्ष हुँदैन।
तर हो कि जस्तो पनि कहिलेकाहीँ अनुभव भयो कि नै?
यो वास्तविक विवाह भनेको अझै 10 वर्ष हुँदैन होइन। मैले अब ठोकेर भनिदिएँ। अब नानीको इच्छा के हुन्छ, भाग्य के छ, लेखा भन्ने कुरा आफ्नो लेखान्त आफ्नो भाग्य के छ कसो छ, सकेसम्म मैले नानीलाई अझै पनि 10 वर्ष बिहा गर्न दिन्न जस्तो मेरो सोच होइन। अझै पनि मैले नानुलाई धेरै भर्खरै खुड्किलो मात्रै चढेकी छिन्, यिनले गर्नुपर्ने कामहरू, सिक्नुपर्ने कुराहरू धेरै छन्, अझै पनि सुधार्नुपर्ने सिक्नुपर्ने कुराहरू। तर व्यवहारिक त छन्, तर पनि अलिकति कता कति गल्ती कमी कमजोरी चाहिँ भइहाल्छ होइन र हामीबाट पनि हुन्छ।
कहिलेकाहीँ काम गर्दै जाँदाखेरि हुन्छ, जोबाट पनि हुन्छ कमी कमजोरी।
हजुर, यो बिहा भनेर कोही पनि नझुक्किदिनु होला हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू।
होइन होइन होइन, हो
हामीले त्यस्तै खालको रोल पाएका छौँ जसै जमुना सिरियलमा होइन, सिरियलमा। अनि अब नानीले गीतहरूमा सुटिङ गर्छिन्, त्यसमा पनि बिहाको रोल भएको ठाउँमा बिहा गर्नै पर्यो।
पऱ्यो,
अब सुजन बाबु गुरुङसँग पनि बिहा गरेकी छिन् यिनले। अब जसै जमुना सिरियलमा साक्खै मामा भान्जी नै अब बिहा गरेको
बिहा गरेका
बिहा गरेको होइन, बिहा गरेको रोल
एउटा रोल खेल्नु भएको छ।
रोल छ,
अनि अब म र विमल दाई हो नि,
नडराइहाल्नु न।
होइन कि झ्याप्प भन्दाखेरि यो हाइलाइटमा राख्दा चाहिँ त्यो दिमागमा जान्छ कि बिहा।
अब म र विमल दाई, अब विमल जीसी दाई हुनुहुन्छ, आदरणीय दाई हाम्रो होइन।
अनि त मामा भान्जी बिहा गर्ने पापीहरू भन्दैन।
अब विमल दाई र म श्रीमान श्रीमती छौँ। हाम्रो शिला आले दिदी हुनुहुन्छ, मेरो आदरणीय दिदी र अनि हाम्रो आदरणीय इन्द्र जीसी दाई, उहाँहरू पनि श्रीमान श्रीमती हुनुहुन्छ। रेशम निर्दोषको बाबा आमा के अरे शिला दिदी र इन्द्र दाई र रियाको र मोहन केसीको बाबा आमा म र विमल जीसी दाई छौँ। त्यो कारणले पनि ए विमल छेत्री।
ल ठिक छ, हो ल। अनि चाहिँ रिया खड्का चाहिँ कहिले विमल राज छेत्री। ल ठिक छ, रिया खड्कालाई चाहिँ कहिलेकाहीँ ती कमेन्ट हो, ठिक छ, यो चाहिँ अन्यथा नलिनु होला होइन, हामीले पनि यही नै भन्न चाहन्छु।
हजुर, यो अन्यर्थ नसम्झिदिनु होस् भन्न चाहन्छौँ। कसैले पनि हामीले जस्तो काम पाएका छौँ त्यो काममा त्यो विषयवस्तुभित्र बगेर हामीले जुन पनि काम गर्छौँ।
पक्कै पनि गर्नुपर्छ। कलाकार भइसकेपछि आफ्नो कला प्रस्तुत गर्ने हो, आफ्नो अभिनय प्रस्तुत गर्ने हो।
हजुर,
आफ्नो अभिनय प्रस्तुत गर्दै गर्दाखेरि कहिलेकाहीँ दर्शक श्रोताहरू झुक्किनुहुन्छ।
एकदमै कसैलाई नै नझुकिदिनु होला भन्ने।
त्यस्तै चाहिँ धेरै टाइटलहरू त पल्सादेखि लिएर धेरै कलाकारहरूको पनि आएका पनि थिए।
हजुर, हो, त्यस्तो कुरा आउने मात्रै हो।
तपाईँहरूको चाहिँ जुन सेलिब्रेटी भइसकेपछि यस्ता टाइटल आउनुमा चाहिँ तपाईँहरू चाहिँ त्यति धेरै अन्यथा चाहिँ लिनुभएको छैन पक्कै पनि होइन।
अन्यर्थ त लाग्छ, दुःख पनि लाग्छ होइन, सबैले फोनै गरेर सोध्छन्,
अनि चाहिँ रिया खड्कालाई चाहिँ कहिलेकाहीँ ठिक छ, रिया खड्कालाई चाहिँ कहिलेकाहीँ चाहिँ मन पनि दुख्छ है।
कहिलेकाहीँ त मन पनि दुख्छ।
रिया खड्काले कहिलेकाहीँ झसङ्ग हुन्छ कि कमेन्ट पढेर है तेरिका मेरो बिहा नै भएको रहेछ कि भनेर कहिले झसङ्ग हुन्छ, जुन त्यस्तो अनुभव हुन्छ कि हुन्न मनमा?
आफूले गरे होइन नि थाहा किन झसेको हुने हो। त्यो यस्तो हुन्छ कि अब आफूले आफूसँग कला गला भएपछि जहाँ चाहिँ त्यो कला गला पोख्ने ठाउँ छ त्यहाँ गएर पोख्ने हो।
पाइयो,
यो चाहिँ हाम्रो जसै जमुना सिरियल सबैले हेर्नु भएको छ भने ठिकै छ, अझै पनि माया गर्नु होला, रुचाउनु होला। र हेर्नु भएको छैन भने पनि गएर हेरिदिनु, फेरि गएर हेरिदिनु होला।
फेरि गएर हेर्नु होला।
जुनकिरी लाइभ स्टुडियोबाट हाम्रो यो चाहिँ हरेक शुक्रबार आउने गर्छ यो सिरियल चाहिँ। एकदमै यसमा चाहिँ सामाजिक घटनाहरूलाई चाहिँ दर्शाइएको छ। यो सिरियल चाहिँ धेरै अगाडि बढ्छ। सबैले एपिसोडहरू नछुटाइ हेरिदिनु होला।
धेरै लामो छ यो,
त्यो बिहेको एपिसोड पनि त्यही हो भएको खास गरी, अनि त्यो पनि हेर्नु होला। त्यहाँ चाहिँ बिहे भएको छैन, दुलहीको कपडा लाएर बसेको मात्रै हो है। अनि त्यो दुलहीको कपडा लगाएपछि बेहुली जस्तो देखियो, त्यो घुमेर सिन्दुर नि लगाएन, त्यो कपडाले छोपेको हो, कपडाभित्र केही पनि थिएन।
सिन्दुर पनि होइन, फेरि अबिर हो।
अनि आजकल चाहिँ त्यो सिन्दुर लगाउनै पर्ने भएर आफैले लगाउँछु, त्यो कसैले लगाइदिएको
आजकल बरु अबिर लगाउँछिन् बुहारी मान्छे
होइन,
पनि होइन।
भन्नुपर्ने भएर।
त्यो त अभिनय गर्दै गर्दाखेरि हरेक कलाकारहरूले, अविवाहित कलाकारहरूले लगाउँछन् नि त,
हजुर
त्यो बिहा
हजुर,
त्यो त के अन्यथा भएन।
भएको भनेर चाहिँ धेरैले बिहा भएको भनिहाल्नुहुन्छ कि त्यो सिरियल देख्दा देख्दा पनि त्यो भएको होइन, सिरियलकै लागि लगाएको हो मैले।
त्यो सबै हेरेर सबै पढेर मात्रै सोधे हुन्थ्यो होइन, टाइटल मात्रै पढेर अनि भनिदिने कि सबैले।
अनि सबैले त्यही
त्यो कारणले अलिकति नपढ्ने बुढाबुढी बाबा आमाहरूले होइन, नपढेकाहरूले त अब सोधिहाल्नुभयो, त्यसमा त क्षमा गर्न चाहन्छौँ, हामी पनि माफ दिन सक्छौँ। तर पढेकै यति यवान मान्छेहरूले, यति यवान जवानहरूले पनि झ्याप झ्यापी सोद्धाखेरि कहाँ कहाँबाट देश विदेशबाट पनि फोन गरेर रति छोरी त बिहा गरिदिन्छस् है तैँले त भन्नुहुन्छ। होइन नि सिरियल हो भन्छु म, झस्याङ्ग हुन्छु कि त्यतिखेर। अनि त्यहाँबाट होइन भन्दा त हँ साँच्चैको छ त, कसरी सिरियल हुन्छ भनिदिनुहुन्छ। अनि म अचम्म लाग्छ।
ठिक छ, जुन यसपालि पनि त्यही जसै जमुनाका लागि चाहिँ अर्को एपिसोडका लागि चाहिँ आउनुभयो।
हजुर, हामी खास गरी यही जसे जमुनाकै लागि भनेर आएको र गऱ्यौँ पनि। यसबाहेक अन्य लाइभ दोहोरीहरूमा पनि 2-3 ठाउँमा गयौँ।
अब आउने एपिसोडमा चाहिँ विवाह पछाडिका कुराहरू दर्शाइएको होला,
हजुर, एकदमै। अब पुरै घरमा गएर अब घर चलाउने, व्यवहार चलाउने होइन, कसरी के भनेर त्यस्तै त्यस्तै विषयवस्तुहरूमा गाउने नै छ।
त्यस्तै त्यस्तै विषयवस्तु छन्। अनि रिया खड्काले छोरछोरी पाउने रोल छ कि छैन यसपालि?
यसपालि अब खै त्यो सिरियल हेर्दै जाँदा थाहा हुन्छ। पहिले भन्यो भने त अलि त्यो अब
अब त्यो आउँदै जाँदा अब के के आउँछ आउँछ, अब पाउनु पर्ने पनि आउन सक्ला होइन। अब बिहा भइसकेपछि त बच्चा पाउँछन् भन्ने थाहा छ नि त।
पछि पछि हुन्छ नि त। अनि अब यो सिरियल नै भएपछि त अब लाइन सिरियल वाइज जानु पऱ्यो। बिहा भएपछि नपाई बस्ने कुरा हो न त्यो सिरियलमा होइन।
बच्चा पाउनु पर्यो
अनि हुन नि सक्छ होला पछि पछि।
को भागमा अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म चाहिँ भर्खर बिहा भयो त्यो सिरियलमा,
है।
भर्खरै नयाँ घर खाँदैछिन अहिले चाहिँ, नयाँ दुलाई बनेर नयाँ घर खाँदैछिन अहिले चाहिँ।
जसै जमुना
सासु ससुराले कतिको माया गर्नुभएको छ यसपालिको एपिसोडमा?
जसे जमुनामा माया गर्नुभएको छ अहिले, अहिले माया गर्नु छ, अब पछि के हुन्छ थाहा छैन, माया गर्नुभएको छ।
एपिसोडमा। अब यो एपिसोडमा चाहिँ धेरै माया गरिराख्नु भएको छ।
अहिले हाम्रो दोहोरी नै भएको छ अहिले, कथा कहानी भनेको।
एपिसोड त्यो त माया गरेर हेला गर्ने त कुरै भएन नि त एपिसोडमा, त्यो हो बाहिर त अब
जे होस् अब आमा छोरीको दोहोरी छ, अनि धेरै जसो इन्द्रा दाई र विमल दाईहरूको छ।
तर लुसालुस चाहिँ नगर्नु नि, फेरि दोहोरीमै भए पनि फेरि सासु र बुहारी लुसालुस गर्नु होला र फेरि अर्को फसाद पर्ला।
त्यस्तो त्यो लुछालुस त्यस्तो त हुँदैन नि, कहाँ हुन्छ।
छैन, एकदमै राम्रो एकदम।
जुन सामाजिक घटनाहरूलाई चाहिँ दर्शाउँदाखेरि चाहिँ, तर कतिपय ठाउँमा त सासु बुहारी नमिलेको, सासु बुहारीकै कारणले गर्दाखेरि छोराहरू छुट्टिन परेको बाध्यता पनि त छ
हजुर,
हाम्रो चाहिँ यस्तो हो, यो सासु ससुरालाई कुट्ने सुट्ने होइन, मुखबाटै हो कि जेबाट जे भए पनि दोहोरी सिरियल हो नि त यो त, धारावाहिक दोहोरी सिरियल हो।
त्यो हुन सक्ला अब पछि पछि। धारावाहिक दोहोरी सिरियल हो, त्यो कारणले दोहोरीबाटै हो।
यो रियल सिरियल भएको भए चाहिँ भुतामा पनि पर्थ्यो होला होइन, तर यो चाहिँ धारावाहिक दोहोरी सिरियल भएको भएर चाहिँ मुखैले भुतालिन्छ, मुखैले हुन्छ जे भए पनि कि गीतमै।
है।
मुखैले मात्रै हुन्छ, हातले केही पनि गरिन्न त्यहाँ, कुटपिट खल झगडा दोहोरी गाउने हो कि उता र उता बसेर।
एउटा उहाँ एउटा यहाँ हो कि यो ठ्याक्क।
तर दिदी तपाईँले चाहिँ धेरै जुन प्रतिस्पर्धामा पनि गाउनुभयो, कहिलेकाहीँ गाउँदै गर्दाखेरि त्यस्ता जुन कम्पिटिसनमा त तत र मम पनि हुन्छन्, त्यस्तो हुँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ थोरै रिस उठ्दैन, गएर चाहिँ मुखैमा हानिदिउँ कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर, होइन यो गीत हो, यो भावना मात्रै हो भन्ने बुझेको हुन्छ नि गाउनेले त। अब नगाउनेहरूले त अब नबुझ्न सक्नुहुन्छ होइन। हामी गाइराखेको मान्छे, गाइराख्ने मान्छेले त अब यो त एउटा काल्पनिक हो, एउटा भावनामा बगेको मात्र हो भन्ने थाहा हुन्छ, उठ्दैन रिस।
ल ठिक छ, एकान्त गीत सुनौँ है, कुनै न कुनै एकान्त गीत सुनौँ अथवा चाहिँ दोहोरी त अब तपाईँहरू चाहिँ विशेष गरी भन्नै परेन, पछिल्लो समयमा त रिया खड्काले आमालाई नै जित्ने हो कि भन्ने हामीलाई पनि कता कता लाग्न सक्छ, लागिरहेको जितिसक्यो
होइन जितिसकिन्, जित्ने हो कि होइन कि जितिसकिन्,
है।
त्यस्तो हुँदैन नि, कहाँ हुन्छ होइन, त्यो जित्ने नजित्ने कुरा हुँदैन होइन।
अब जित्ने बनाए।
आमा भनेको आमा नै हो नि त।
आमा भनेको आमा हुन्छ, आमाको ठाउँ कसैले पनि लिन सक्दैन। मलाई अझै पनि होइन कहिलेकाहीँ चाहिँ कन्फ्युज भइन्छ नि त रेकर्डिङहरूमा पनि। रेकर्डिङ गर्दाखेरि स्टुडियोहरूमा मैले त्यो रेकर्डिस्टले सिकाएको भन्दा पनि मम्मीले सिकाएको बुझ्छु कि बल्ल, त्यो पहिल्यैदेखि मम्मीले सिकाएको बानी भएर।
हो हो
अनि मलाई चाहिँ मम्मीले सिकाउँदा सिकाउँदा चाहिँ अरूले त्यो रेकर्डिस्टहरूले नि हामी यहाँ बसिरहेको छौँ त भन्नुहुन्छ नि त होइन स्टुडियोहरूमा त धेरै। मैले त्यस्तै गाली एकचोटि चाहिँ खाएको छु है।
एकदमै।
मलाई चाहिँ एकदमै रिस उठ्छ। मम्मीलाई चाहिँ कसैले केही नभन्नु, जे भने नि म
मलाई भनौँ पिटे पनि मलाई पिटे पनि ज्यान थप्न तयार छु।
होइन जति टाइम लाग्यो नि म गाउन तयार छु, म मरिहत्ते गरेर भए नि गाउँछु, तर मम्मीले सिकाएको बेलामा चाहिँ नबोले हुन्थ्यो जस्तो लाग्छ है। मम्मीले सिकाएकै शब्द भन्छु म।
ल ल
अनि त्यो अरूले मम्मीले सिकाउँदा सिकाउँदा अरूले सिकाएर यो भन यो भन त्यो ठिक भएन हुन्छ नि त, त्यो भएको हुँदै भएन, यही भन मम्मीले भनेको राइट हुँदा हुँदा नि कति चाहिँ आफ्नै नेम फेम ठुलो गर्न खोज्नुहुन्छ है। त्यो चाहिँ मलाई मन पर्दैन।
एकदमै। ल ठिक छ,
मम्मीलाई चाहिँ मैले कहिले पनि जित्दिनँ। मम्मीको ठाउँमा मम्मी हुनुहुन्छ, मेरो ठाउँमा हाइट ठुलो भयो नि मम्मी जस्तो ठुलो हुन्न।
छोरीको ठाउँमा छोरी, छोरीको ठाउँमा। ल ठिक छ, रिया खड्काको लागि चाहिँ गुरु भने पनि आमा भने पनि सर्वस्व, सबै सर्वस्व भनौँ न एक किसिमले भन्दै गर्दाखेरि विशेष गरी रति दिदी हुनुहुन्छ, एक घन्टा गीत सुनौँ
हो, मेरो पनि उनै हुन् सर्वस्व होइन। राम्रो गराए पनि मेरो हात, नराम्रो गराए पनि मेरो हात होइन। मेरो छोरीलाई सकेसम्म त मेरो शरीरमा एक मुठी सास जहिलेसम्म रहन्छ तहिलेसम्म म एकदमै उनको गार्जेनै भएर हिँड्छु। उनलाई परेका दुःखहरू, हरेक दुःखहरू सबै मै बोक्छु। जति सक्दो उनलाई सुखै दिन, खुसी नै दिन खोज्छु होइन, चाहन्छु।
चाहन्छु,
मेरो सास भइन्जेल मेरो छोरीमाथि नराम्रो नभएको होइन, कसैको गाली गलौजहरू गालहरू आएको देख्न नपरे, सुन्न नपरे हुन्थ्यो जस्तो लाग्छ।
सुन्न नपरोस्,
मेरो छोरी कहिल्यै पनि गलत बाटो नहिँडिए होइन। शत्रुहरू त धेरै हुन्छन् मान्छेको, हामीले जतिसुकै नाम कमाएका छौँ नि त्यति नै शत्रु पनि कमाएका छौँ।
शत्रुहरू बढिरहेका हुन्छन् हो।
तर हामी शत्रुहरू हाम्रो जति पनि पछाडि लाग्छन् तर शत्रुहरूको कुरा केही पनि नसुनी हाम्रो बाटो नछाडी हिँडिरहेछौँ।
किन चाहिँ नाक खुम्चाइरहेको हौ बिन्ता दी?
हामी निरन्तरता एकदमै मूल बाटो समातेर हिँडिरहेछौँ, दायाँ बायाँ हिँडेका छैनौँ। कसैले अब राम्रो मान्छेले राम्रै सोच्नुहुन्छ, नराम्रो मान्छेहरूले नराम्रो सोच्नु भएको होला, तर नराम्रो सोच्नुलाई पनि धन्यवाद, राम्रो सोच्नुलाई पनि धन्यवाद।
धन्यवाद। एक घन्टा गीत सुनौँ है, किनभने गीत सुन्न धेरै आतुर हुनुहुन्छ होला दर्शकहरू, लामो समयपछि।
हामी सकेसम्म गलत बाटो हिँड्दैनौँ। हजुर, हाम्रो अहिले अस्ति भर्खरै आएको गीत छ एउटा रिलिज भएको, नानीले नै अभिनय गरेकी छिन्। नानी त अहिले त अभिनयमा फेरि झुन्डिएको पनि छ, यसमा त फेरि झुन्डिएर मरिसकिन् फेरि होइन।
मसँग फोटो पनि छ।
अनि त्यो कारणले पनि अब त्यही गलबन्दी छुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो। मोहन केसी र रिया खड्का, प्रभुराज पाण्डे र मैले गाएको अभिनयमा नानी र अनिल भाइ हुनुहुन्छ। हाम्रो उता गाउँतिर ताङतिङ सिक्लेस भन्ने ठाउँतिर गएर गरेका छौँ हजुर।
राम्रो ठाउँमा सुटिङ गर्नुभएको थियो।
अनि त्यही गीत एक एक शब्द गाउन चाहन्छु, गाउँछु रे।
ल गाउँ त।
लाल पछ्यौरी मायाले ओढेको रहेछ मलाई रुनलाई छोडेको पछ्यौरी छुट्यो, त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो, मायाले ओढेको रहेछ मलाई रुनलाई छोडेको पछ्यौरी छुट्यो, त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो, त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो।
आहा।
हे रातो घुम्टो ओढाको शिरमाथि, त्यही सम्झेर पिर भयो पिरमाथि गलबन्दी छुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो, ओढाको शिरमाथि त्यही सम्झेर पिर भयो पिरमाथि गलबन्दी छुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो।
त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो। धन्यवाद।
कति मिठो गीत रिया खड्का। यो गीत गाउँदै गर्दा, यो अभिनय गर्दै गर्दा रिया खड्कालाई गाउँ कतिको मन पर्दो रहेछ, जुन चाहिँ तपाईँले विशेष गरी घट्टमा गएर त्यो पिसेका चिजहरू याद गर्दै गर्दा गाउँ कतिको मन पर्यो, सहर कतिको मन पर्यो? सहरमा हुर्केकी मान्छे तर गाउँमा अभिनय गर्दै गर्दाखेरि चाहिँ कस्तो फरक पाउनुभयो?
म चाहिँ हुर्केको सहरमा हो, तर मलाई चाहिँ गाउँ चाहिँ मेरो फेभरेट हो। म आमा भइन्जेल पनि, आमा बा हजुरबा हजुरआमा भइन्जेल पनि म चाहिँ गाउँ गइरहन्थेँ है। धेरै जस्तो चाहिँ हाम्रो मम्मी चाहिँ भ्याउनुहुन्थेन कि जानलाई, खालि कार्यक्रम पर्ने, त्यसरी चर्चित हुनुहुन्न, कसरी प्रोग्राम पाउने जस्तो लाग्छ होला होइन भन्दाखेरि। तर हाम्रो मम्मीको चाहिँ खालि मेलाहरू हुन्छ नि, अब जे चाड आउँदा नि, चाड आउँदाखेरि मेला पर्ने, अनि मेला परेपछि मम्मीलाई बोलाउने, मम्मी फेरि अरू केही चाहिँदैन, गाउन पाएपछि बिरामी भएको मान्छे सुतेको ज्वरो आएको मान्छे पनि उठेर हिँड्नुहुन्छ।
गाउँमै हुन्थ्यो, जरुर गोठेर दौड्नुहुन्छ।
अनि गाउन जाने, अनि गाउन गएपछि मम्मी जान नभ्याउने, म मात्रै भए पनि आमा चाहिँ लिन आउनुहुन्थ्यो तल सपीसम्म। अनि म जान्थेँ, गाडीमा गएपछि आमा चाहिँ लिन आउनुहुन्थ्यो, अनि गाडीबाट झरेर आमासँग जान्थेँ। त्यसरी एक्लै एक्लै भएर पनि गाउँमा गएर बस्थेँ कि म धेरै जस्तो। अनि अरू आमाले भन्नुहुन्थ्यो अरू नाति नातिना कसैले वास्तै गर्दैनन्, गाउँ आउने गाउँ आउने खोज्दैनन् मातेकाहरू, रिया मात्रै आउँछ, यसले आएपछि पानी ओसार्ने सोसार्ने सानो काम भयो भने गर्छ भन्नुहुन्थ्यो। एकदमै माया गर्ने। मलाई लाइफ टाइममा मैले सबभन्दा धेरै र एकदमै निस्वार्थ माया पाएको भनेको मेरो मम्मीको र हजुरआमाको मात्रै हो। नत्र आफ्नै परिवारबाट पनि धेरैको माया चाहिँ मायामा चाहिँ स्वार्थ देखिन्छ, देखिरहेको पनि छु मैले होइन।
ल ठिक छ,
आमा भनेको आमै हुन्छ। त्यसरी नै म चाहिँ गाउँमै गएर बस्थेँ, मेरो बानी नै गाउँमा। म अझै पनि जान खोज्छु तर त्यो घरमा जान सक्दिनँ अबसम्म। हजुरआमा बितेपछि चाहिँ म एकचोटि पनि फर्केर गएको छैन गाउँमा, मम्मीहरू चाहिँ जानुभयो।
कोही पनि हुनुहुन्न अहिले, एउटा भाइ बुहारी छन्, पोखरामै
ल ठिक छ,
त्यही कारणले चाहिँ
छन्। हजुर, बाबा र आमा बितेको, अब बाबा बितेको 4 वर्ष भयो, आमा बितेको 1 वर्ष भयो। अनि त्यो कारणले बाबा बितेको 1 वर्ष भयो, आमा बितेको 4 वर्ष भयो।
एक वर्ष होइन, आमा बितेको 6 वर्ष,
ल ठिक छ, ठिक छ, यतातिर यतातिर
अनि त्यो कारणले हामी पोखरै बस्छौँ आजकल।
त्यही भएर चाहिँ गाउँ मनपर्छ।
ठिक छ, यतातिर यतातिर। ल गाउँ मनपर्छ है, ल ठिक छ।
हाम्रै गाउँमा भयो फेरि सुटिङ पनि, तलपट्टि भयो, हाम्रो धेरै माथि छ घर तल।
अनि यिनीहरूले त यस्तो घट्ट भन्ने चिज त देखेकै थिएनन् होइन, ढिकी जाँतो घट्ट भन्ने कुरा देखेकै थिएनन् यिनले।
पहिलोचोटि देख्नुभयो
फर्स्टचोटि देखिन् त्यो घट्टमा गएर मकै पिन्ने, धानको थैलो बोकेर हिँड्ने काम चाहिँ फर्स्टचोटि गएर देखिन् यिनले र त्यस्तै काम पनि पाइन्। अनि एकदमै खुसी छौँ हामी। विशाल भाइलाई पनि सम्पूर्ण त्यो गलबन्दी को गीत परिवारलाई नै हामी यहाँबाट एकदमै सम्मान गर्न अनि सम्झिन चाहन्छु म मेरो प्यारा प्यारा भाइहरूलाई।
परिवारलाई।
र लय शब्द चाहिँ सुप्रेम मल्लको बाबा कृष्ण मल्लको थियो, गाउने चाहिँ मोहन केसी, प्रभु पाण्डे र रिया खड्का म थियौँ। अभिनयमा अनिल भाइ पनि हुनुहुन्थ्यो। सम्पूर्ण होल परिवारलाई नै यहीँबाट हामी सम्मान गर्न चाहन्छौँ।
ठिक छ, ठिक छ। अब रात पनि परिसकेको छ, धेरै रात पनि छिप्पिसक्यो। आज तपाईँहरूको दोहोरी थियो र चाहिँ विशेष गरी आज दोहोरी सकिसकेपछि धेरै रात छिप्पिँदैछ, अब जानुपर्छ होइन।
हजुर हजुर
धेरै अब फेरि भोलिको लागि चाहिँ के हो कसो हो भनेर पनि तयारी गर्नुपर्छ, घरतिर पनि फर्किनुपर्छ होइन।
हजुर
त्यही भएर धेरै बेरसम्म रोक्न चाहन्नु। अब चाहिँ अन्तिममा जाउँ। अन्य धेरै कुराकानीहरू त आइसकेका छन्, नयाँ कुराहरू त खासै केही छैनन् र हिजो आजका केही महिनाका मात्रै नयाँ कुरा हुन्। अन्य केही नयाँ कुराहरू भयो भने पक्कै पनि मिडियाले साथ सधैँभरि दिइरहनेछ।
हजुर, एकदमै आशामा छौँ हामी, हजुरहरूप्रति पनि एकदमै आशामा छौँ र हाम्रा सम्पूर्ण दर्शक भगवान्हरूलाई हामी आमा छोरीको जोडी सधैँभरि यसरी नै देख्न पाउनुहुनेछ, भेट्न पाउनुहुनेछ।
अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
किनभने हामी पोखरा छौँ, हजुरहरू काठमाडौँ हुनुहुन्छ र छिटो छिटो देखिन भेटिन नसके पनि हामी काठमाडौँ आएको खण्डमा, हजुरहरू पोखरा आएको खण्डमा हामी देखिने भेटिने बाचा गर्दै सबै सबै मिडियाकर्मीज्यूहरूदेखि लिएर सबै सबै दर्शक महानुभावहरूलाई हामी आमा छोरीकै तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्दै अनि धन्यवाद दिँदै अहिलेलाई छुट्टिन्छौँ।
छुट्टिन्छौँ। रियाको केही छ?
मलाई चाहिँ एउटा कुरा मात्रै भन्न मन लाग्यो है लास्टमा। यो चाहिँ धेरैको सोचाइमा चाहिँ मान्छेको कुरा सुनेर त हो होइन, त्यस्तो ख्याल आउने दिमागमा। धेरैको चाहिँ माइन्ड मेकअप चाहिँ के भएको रहेछ भन्दाखेरि यिनीहरू रियाको आमा छोरी चाहिँ एकदमै ठुलो पल्टेका छन्, जहाँ बोलाए पनि आउँदैनन् भन्नुहुँदो रहेछ होइन, अरूको कुरा सुनेर
उसले गर्दाखेरि यो
होइन होइन,
सुनाउने
पढाइले
त्यस्तो होइन,
मान्छे
गर्दा हो।
हाम्रो बाध्यता समस्या पढाइ छ।
नि। अनि सुन्नु न भन्नुहुँदो रहेछ। र अनि उहाँहरूले पनि हामीले धेरैको मुखबाट सुन्यौँ होइन, अनि त्यो मान्छेहरूले त्यसरी भड्काउने काम चाहिँ नगरिदिनु होला। हामीलाई चाहिँ बरु माया र साथ दिनुहोस्, जहाँ जसरी बोलाए पनि काठमाडौँको मान्छेहरूलाई पनि सोध्न सक्नुहुन्छ। हामीलाई हामीलाई चाहिँ अरू केही पनि चाहिँदैन, यति सम्मान दिएर बोलाएको ठाउँमा हामी जहाँ पनि पुगेका हुन्छौँ। र पोखरामा चाहिँ त्यस्तो कुराहरू चाहिँ धेरै चलिरहेको रहेछ। त्यस्तो चाहिँ कसैले पनि भन्दा पनि नभनिदिनु होला र त्यो भनेको कुरा पनि नसुनिदिनु होला। एकचोटि हामीलाई फोन गरेर सोध्नु। म चाहिँ स्कुल भएको कारणले आउन पाएको थिइनँ, नपाएको ठाउँमा अब नबोलाएको ठाउँमा चाहिँ त्यो ठाउँ नबोलाएको भन्दा पनि अब धेरैले चाहिँ यो कुरा सुनाइदिनु भएको रहेछ। पोखराको अब मेला महोत्सवहरू हुने बेलामा चाहिँ के चाहिँ भएर दर्शकको माग आमा छोरी रहेछ होइन। अब धेरै ठाउँमा भन्दा पनि कोही कोही ठाउँमा हुन्छ नि त, केही ठाउँमा आमा छोरी रहेछ अनि दर्शकको मागलाई पनि दबाएर चाहिँ आफ्नो कुरा चाहिँ माथि उचाल्ने काम गर्नुहुँदो रहेछ धेरैजनाले।
केही ठाउँमा व्यवस्था गरेर आयोजकज्यूहरूले।
आयोजकज्यूहरूले भन्दा पनि अरूले। अब त्यस्तो रिस गर्ने मान्छेहरूले भनेको कुरालाई एकचोटि त्यस्तो हुँदै हुँदैन, त्यो हामी चाहिँ हामीमा त्यो हुँदै नभएको कुराहरू चाहिँ त्यसरी
खुट्टा तान्ने मान्छेहरू धेरै हुने, अब यिनीहरूको रेट धेरै छ,
ठिक छ,
नभनिदिनु होला।
आमा छोरी छुट्दैनन्, बोलाए दुइटैलाई बोलाउनु पर्छ, नबोलाए एकजना मात्रै आउँदैनन्, यिनीहरूको रेट छोइसक्नु छैन भन्ने हुन्छ,
त्यो त अब बोलाउनै पर्छ नि त होइन, मम्मीले गाउने भएपछि।
यस्ता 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 होइन, यस्ता कुरा काट्ने मान्छेहरू यो जुन हरेक फिल्डमा आफ्नो आफ्नो ठाउँबाट हुन्छन्,
हुन्छन् सबैको,
त्यो चाहिँ ल
किनभने एउटालाई गिराएर जुन एउटालाई गिराएर आफू माथि चढ्न पाए हुन्थ्यो भन्ने धेरै फिल्डमा हुन्छन्, यसमा चाहिँ
तर त्यस्तो कोही हुँदैन।
त्यो चाहिँ कहिले पनि नसोचिदिनु होला।
नगर्नु होला।
हजुरहरूले बोलाएको ठाउँमा हामी सम्मान लिनलाई आउनेछौँ,
एकदम सम्मानपूर्वक पैसा दिनुहोस्
ल हस्,
कसैले नभनिदिनु होला।
नदिनुहोस् होइन।
र अहिलेलाई चाहिँ छुट्न चाहन्छौँ यही भन्दै, खुट्टा नतानिदिनु होला।
अब हामी कहिले पनि घमण्डी पनि हुँदैनौँ र कहिले पनि ठुलो पनि हुँदैनौँ र कहिले पनि अब रेटहरू पनि त्यसरी तोकेर होइन, चर्को चर्को रेट गरेर हामी घमण्डी गरेर थन्किएर बस्ने इच्छा हाम्रो पनि छैन। किनभने बरु निरन्तर त हामीले काम पाउनु ठुलो कुरा हो होइन, ठुलो भाग खोजेर थन्किएर बस्नु भनेको मलाई ठुलो लाग्दैन, त्यही भन्न चाहन्छु सम्पूर्णलाई।
हस्, हुन्छ हुन्छ, हाम्रो तर्फबाट यही नै भन्छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यसरी नै साङ्गीतिक जीवनलाई निरन्तरता दिँदै गर्नुहोला है।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। Nepal Star Online TV.